Hare Krishna, hi, it's me Barsha, welcome to my vlog. Hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै ठिक छु। सो मेरो गुल्मीको बसाइ चाहिँ सकिसक्यो अनि म आज ब्याक टु काठमाडौँ जाँदैछु। अहिलेसम्म चाहिँ मैले गुल्मीको ब्लगहरू हालिरहेको थिएँ, हाम्रो माइती घरको गाउँतिरको। हिजो बुटो लाएर बसेको थिएँ। सो अहिले मेरो 9 बजेको टिकट छ, 8 बज्यो। म अब हतार हतार निस्किनु पर्ने हुन्छ, आधी घन्टा लाग्छ हामीलाई एयरपोर्ट पुग्न। सो म this is my outfit of the day. So म निस्किँदैछु अब। बाई बाई, राम्रोसँग पढेर बस्नु है। अब हामी निस्किन्छौँ। हतार भइसक्यो, 8 भइसक्यो है, 9 बजेको टिकट हो। हामी 8:30 त पुग्छौँ होला मेबी। बसौँ। दिदीले ड्राइभ गर्दै हुनुहुन्छ। अहिले बुटोलको वेदर चाहिँ कस्तो राम्रो छ कि, न गर्मी न जाडो, एकदम आनन्द छ। यो 2 महिना चाहिँ बुटोलमा बस्न चाहिँ सकिन्छ, नभए अरू बेला चाहिँ बस्नै सकिँदैन, यस्तो गाह्रो हुन्छ। अहिले चाहिँ एकदम आनन्द लाग्यो मलाई। अब यहाँबाट चाहिँ लुम्बिनी प्रवेश हुन्छ, लुम्बिनी भैरहवा। हामी एयरपोर्ट आइसक्यौँ। ठ्याक्कै हामी 8 बजी हिँडेको थियौँ, ठ्याक्कै 8:20मा एयरपोर्ट आइपुग्यौँ। ठ्याक्कै आधी घन्टामा आइपुग्यौँ। हजुर, एकैछिन बस्छु अनि ल। एकजना चेकिङ गर्छु है त सामानहरू। ब्यागहरू चेकिङ गरिसकेँ मैले, अब बोर्डिङ पास लिन्छु। अहिले बोर्डिङ पास लिने लाइनमा छु। आज टाइममै भए त हुन्थ्यो। बोर्डिङ पास लिएर चेकिङहरू गर्दा पनि अहिले चाहिँ म वेटिङ रुममा छु। यस्तो भिड रहेछ आज त, वेटिङ रुममा बस्ने ठाउँ नै छैन। सबै यतिको बुद्धको श्रीको सबलाई एकैचोटि पठाएर बस्ने ठाउँ छैन वेटिङ रुममा। भर्खरै यतिको आयो, अब यतिको गइसकेपछि श्रीको होला मेबी। श्री एयरलाइन्स पनि आयो फाइनल्ली। आधी घन्टा डिले हुन्छ भनेको थियो, ठ्याक्कै आधी घन्टा नै भयो, त्यस्तो धेरै भएन। म अस्ति नै काठमाडौँबाट आउँदा 3 घन्टा एयरपोर्टमा बसेको बसेको र वाक्क भएको थिएँ।
अनि त्यति बेला बुद्धहरू चाहिँ चलिरहेको थियो कि आउने जाने भइरहेको थियो। अनि म अब श्री काट्दिनँ भनेर बसिरहेको थिएँ, ए श्रीमै पर्यो, अरूमा खाली नै थिएन, त्यही भएर श्रीमै काटेको। आज चाहिँ टाइममै हुन्छ जस्तो लागिरहेको छ। यति चाहिँ उड्न लाग्यो, अब यति पछि बुद्ध, बुद्ध पछि श्रीको पालो। अब श्री एयरलाइन्स। अब मलाई टाउको दुख्छ प्लेनमा बसेपछि, कस्तो टाउको दुख्ने भएको छ मलाई प्लेनमा बसेपछि, के भयो भएको थाहै छैन, टाउको दुखिहाल्छ मलाई। वेदरै धुम्म छ आज त यता भैरवातिर चाहिँ, उतातिर खुलेको छ कि छैन थाहा छैन, यता चाहिँ धुम्म छ वेदर। नमस्ते। 30 बसेँ म, अब म बसिसकेँ। मैले विन्डो सिट भनेको थिएँ, विन्डो सिटै पाएको छु।
6 822 मा हार्दिक स्वागत गर्दछौँ। हाम्रो काठमाडौँसम्मको उडान अवधि 25 मिनटको रहनेछ र हामी 13,500 फिटको उचाइमा आउनेछौँ। हामीहरूको सुरक्षित तथा आरामदायी यात्राको लागि तत्पर छौँ। आफ्नो सामानहरू सिटमाथिको सामान कक्षमा अथवा आफ्नो अगाडिको सिट मुनि राख्नुहुन अनुरोध गर्दछौँ। उडान तथा अवतरणको समयमा छोटेबल बन्द गर्नुहुन, झ्यालको पर्दा खोल्नुहुन, सुरक्षाको कारणले गर्दा आफ्नो सम्पूर्ण विद्युतीय उपकरणहरू पनि पूर्णतया बन्द गरिदिनु हुन अनुरोध गर्दछौँ। साथै श्री एयरलाइन्सको सबै उडानमा धुम्रपान निषेध गरिएको जानकारी पनि गराउँदछौँ। हामीहरूको सुखद तथा आरामदायी यात्राको कामना गर्दछौँ। धन्यवाद।
Thank you.
Kathmandu विमानस्थलको अत्याधिक एयर ट्राफिकको कारणले गर्दा हाम्रो अवतरणमा थप केही समय ढिलो हुन गइरहेको छ। यसबाट पर्न जाने असुविधाको लागि हामी क्षमा प्रार्थी छौँ। धन्यवाद।
पूर्णतया नरोकिएसम्म र सिट बेल्ट बाँध्ने सङ्केत नलिभेसम्म कृपया आफ्ना सिटमै बसिदिनु हुन अनुरोध गर्दछौँ। सिटमाथिको सामान कक्षी खोल्दा ध्यान पुर्याउन हुनका साथै जहाजबाट ओर्लनु अघि आफ्ना हाते सामानहरू लान नबिर्सिनु हुन अनुरोध गर्दछौँ। चाहनुहुन्छ भने हाम्रा विमानस्थलका कर्मचारीहरूसँग सम्पर्क राख्न हुन अनुरोध गर्दछौँ।
हामी सेफली ल्यान्ड भयौँ।
यहाँ।
अब हामी गाडीमा चढ्छौँ। म ब्याग कुर्दै बसिरहेको छु, कति बेला आउँछ ब्याग। मैले उता कुरेको ब्याग चाहिँ यता पो आइरहेको रहेछ। त्यहाँनिर छ मेरो ब्याग। आऊ ब्याग आऊ। मैले ब्याग पाइसकेँ, ब्याग पनि लिइसकेँ। अब इनड्राइभ गरेर म घर जान्छु। इनड्राइभ गरेर लागेँ म घरतिर। फाइनल्ली 22 दिनपछि आइपुगेँ घर। ठ्याक्कै त्यो अगाडि हाम्रो घर आइपुगेँ। बुढीबाउ त्यहाँ हुनुहुन्छ ऊ। फाइनल्ली म आइपुगेँ घर। आइया, बुवा कहिले आउनुभएछ त?
हिजो।
ए बुढीमामा आउनु, बुढीमामा। आइया, फाइनल्ली मेरो रुममा मेरो प्लान्टहरू। हजुर, को मुसी आइथिर? मेरो प्लान्टहरू त केही भएन। यो त मरेछ, यो मरेछ, अरू त ठिक छ। फाइनल्ली मेरो रुममा। भिडियो लास्टसम्म हेरेर साथ दिनुभयो हजुर सबैजनालाई thank you so much. यसै गरी माया गर्नुहोला। अहिलेको लागि बाई।